हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो जानकारीमूलक भिडियो चाहिँ सिटिभिटीसँग सम्बन्धित रहेको छ। सिटिभिटी अन्तर्गत मधेस प्रदेशले चाहिँ डिप्लोमा तथा प्रमाणपत्र तहको चाहिँ स्वास्थ्य तर्फको चाहिँ सामान्य चिकित्सा, फार्मेसी, नर्सिङ र मिडवाइफरी तर्फको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तिको चाहिँ कार्यक्रमहरूको चाहिँ योग्यता क्रमको सूची प्रकाशित गरेको छ। सोहीसँग सम्बन्धित रहेर चाहिँ हामी आज यस भिडियोमा कुराकानी गर्नेछौँ। हामीले आज यस भिडियोमा चाहिँ हामी भर्ना हुन कहिलेसम्म जानुपर्ने हुन्छ र के के कागजपत्र लिएर जानुपर्ने हुन्छ र हामीले नतिजा चाहिँ कसरी हेर्न सक्छौँ, त्योसँग सम्बन्धित रहेर आजको हामी यस भिडियोमा कुराकानी गर्नेछौँ। बाँकी कुराहरू चाहिँ अब हामी सुरुमा चाहिँ नोटिस हेर्नेछौँ, नोटिस हेरेर बुझ्नेछौँ कहिलेसम्म भर्ना हुन जाने र के के कागजपत्र लिएर जाने, त्यसपछि हामी नतिजा हेर्नेछौँ। साथीहरू,
हामी चाहिँ सुरुमा चाहिँ नोटिस बुझ्नेछौँ। हामी ल्यापटपको स्क्रिनमा आइसकेका छौँ। त्यो सुरुमा नोटिसमा के भनेको छ त्यो बुझ्नेछौँ, त्यसपछि अन्य कुराहरू गर्नेछौँ साथीहरू। र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मधेश प्रदेश कार्यालय जनकपुरधामले चाहिँ डिप्लोमा तथा प्रमाणपत्र तहको चाहिँ स्वास्थ्य संकाय अन्तर्गत चाहिँ सामान्य चिकित्सा, फार्मेसी, नर्सिङ र मिडवाइफरीको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ चाहिँ कार्यक्रमहरूको चाहिँ योग्यता क्रम चाहिँ सूची प्रकाशन गरिएको छ। यो सूचना मिति चाहिँ 2082 5 16 गते चाहिँ प्रकाशित गरिएको हो। र छनौट चाहिँ कसरी गरियो भन्दाखेरि छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ रुजु गरेर चाहिँ एसईई अथवा एसएलसीको चाहिँ नतिजाको प्राप्त अङ्क जिपिएको आधारमा चाहिँ स्वीकृत कार्यक्रमहरूको वर्ग र कोटाको योग्यता क्रम अनुसार चाहिँ मिति 2082 5 15 गतेको निर्णय बमोजिम चाहिँ यहाँ चाहिँ मुख्य उम्मेदवार पाउनुहुन्छ, वैकल्पिक उम्मेदवार पाउनुहुन्छ, वैकल्पिक उम्मेदवारको योग्यता क्रम र रद्द गरिएको उम्मेदवारहरूको सूची प्रकाशन गरिएको छ। र यदि तपाईँ चाहिँ मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ मिति चाहिँ 2082 5 25 गते यो समय चाहिँ यो मिति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। कहिलेसम्म भर्ना हुन जानुपर्छ त तपाईँहरू? यदि तपाईँ चाहिँ मुख्य उम्मेदवारको रूपमा छनौट भए चाहिँ भर्नाका लागि सिफारिस हुनुभयो भने चाहिँ तपाईँहरू मिति 2082 5 25 गते चाहिँ कार्यालय समयभित्र चाहिँ तपाईँहरू भर्ना हुन गइसक्नुपर्ने हुन्छ। यदि त्यो समयमा जानु भएन भने चाहिँ अर्कोले चान्स पाउँछ, अर्को वैकल्पिकले चान्स पाउँछ। त्यस कारणले तपाईँ यदि छात्रवृत्तिमा छनौट हुनुभयो भने चाहिँ 2082 5 25 गतेभित्र नै तपाईँहरू चाहिँ आफ्नो कागजात पत्रहरू के के लिएर जाने त भन्दाखेरि एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको तपाईँले चाहिँ फर्म भरिसकेपछि, तपाईँको फर्म एप्रुभ भइसकेपछि अन्तिममा प्राप्त गर्ने कार्ड तपाईँले त्यो लिएर जानुपर्ने हुन्छ। योग्यताक्रमको सूचीको प्रति भनेको चाहिँ तपाईँले चाहिँ रिजल्ट चाहिँ लिएर जानुपर्ने हुन्छ। त्यो रिजल्ट चाहिँ तपाईँले प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ। जुन रिजल्ट अहिले हामी हेर्छौँ, तपाईँले त्यही रिजल्ट चाहिँ प्रिन्ट गरेर आफ्नो नाउँ कहाँ रहेको छ त्यो चाहिँ लिएर जानुपर्ने हुन्छ। शैक्षिक योग्यताको सकल प्रमाणपत्र भनेको छ, तपाईँले चाहिँ एसईएको चाहिँ ग्रेड सिट, मार्कसिट र क्यारेक्टर सर्टिफिकेट लानुपर्ने हुन्छ। यसै गरी नागरिकता जन्मदर्ताको प्रमाणपत्र भनेको छ, तपाईँले नागरिकता बनाइसक्नु भएको छ भने नागरिकता लानु पर्यो, नागरिकता बनेको छैन भने तपाईँले जन्मदर्ताको प्रमाणपत्र लानु पर्यो। यसै गरी छनौट भएको लक्षित वर्गको खुल्ने प्रमाणपत्र भनेको छ, तपाईँले चाहिँ यदि तपाईँले कोटाबाट जस्तै मधेसी, थारू होइन, मुस्लिम लगायतका अब आदिवासी जनजाति कोटाबाट तपाईँले चाहिँ छनौट हुनुभएको हो भने सोको कागज चाहिँ प्रमाणपत्र चाहिँ लानु पर्यो। तपाईँको जो ओरिजिनल, यी सबै ओरिजिनल लिएर चाहिँ तपाईँहरू तोकिएको चाहिँ शिक्षालयमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ। र अर्को भनेको लानुपर्ने भनेको तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो। यी कागजात लिएर चाहिँ तपाईँ चाहिँ यदि छात्रवृत्तिमा तपाईँको नाम आयो र मुख्य उम्मेदवारको रूपमा छनौट हुनुभयो भने तपाईँ चाहिँ 5 25 गतेभित्र चाहिँ तपाईँ चाहिँ जानुपर्ने हुन्छ साथीहरू। र अब तपाईँले नतिजा कसरी हेर्ने त्यो कुराकानी गरौँ। नतिजा हेर्नको लागि तपाईँहरू ctvt.org.np मा तपाईँ जानुभयो भने तपाईँले यहाँ तल देख्नुहुनेछ इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टम, र यहाँ चाहिँ क्लिक गर्नुभयो भने यहाँ आज 16 गते चाहिँ मधेश प्रदेश कार्यालयले चाहिँ यो चाहिँ सिटिभिटी अन्तर्गतको मधेश प्रदेशले चाहिँ यो सूचना चाहिँ प्रकाशित गरेको हो। र डिप्लोमा तथा प्रमाणपत्र तहको चाहिँ स्वास्थ्य संकाय अन्तर्गतको चाहिँ सामान्य चिकित्सा, फार्मेसी, नर्सिङ र मिडवाइफरी वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फको चाहिँ योग्यता क्रमको सूची प्रकाशन गरेको सम्बन्धी सूचना भनेर प्रकाशित गरेको छ। र यहाँ चाहिँ तपाईँले नोटिस हेर्न पऱ्यो भने पिडिएफमा क्लिक गर्नुपर्ने हुन्छ र नोटिस हेरेर तपाईँले अझ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नुहुनेछ। र अब तपाईँले चाहिँ रिजल्ट हेर्नको लागि चाहिँ तपाईँले चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ HA फार्मेसी midwifery and nursing क्लासिफाइडमा zip file रहेको छ। यो तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। त मोबाइलबाट गर्दा पनि सेम तरिकाले गर्न सक्नुहुन्छ, तर मोबाइलबाट गर्दा चाहिँ यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। कम्प्युटर र ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ सजिलै तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। एक्सट्र्याक्ट गर्नको लागि तपाईँले प्ले स्टोरमा गएर जेट आर्काइभर भन्नेबाट पनि गर्न सक्नुहुन्छ, अथवा कुनै मोबाइलहरूमा चाहिँ यतिकै पनि त्यहीँ इनबिल्ट फिचरै रहेको हुन्छ। एक्सट्र्याक्ट गरेर तपाईँले चाहिँ यो जिप फाइल चाहिँ हेर्न सक्नुहुनेछ। र मेरो जिप फाइल चाहिँ डाउनलोड भइसकेको छ र म यसलाई खोल्दैछु र क्लिक गरेर खोल्दैछु र मैले खोलिसकेको छु। यहाँ चाहिँ तपाईँको जनरल मेडिसिन, मिडवाइफरी, नर्सिङ र फार्मेसीको चाहिँ रिजल्ट आएको छ। र यहाँ चाहिँ जस्तै म एउटाको रिजल्ट खोलेँ, जस्तै नर्सिङकै खोलेँ र नर्सिङको रिजल्ट यसरी खोलेँ। यसरी चाहिँ तपाईँको चाहिँ नाम आएको छ। यहाँ चाहिँ के छ भन्दा यो मधेस प्रदेशको नर्सिङ अन्तर्गतको हो। यहाँ चाहिँ विभिन्न कोटाहरू रहेको छ, जस्तै मेल कोटामा 5 जनाको नाम आएको छ। यसै गरी ओपन कोटा रहेको छ, ओपन कोटामा यसरी चाहिँ 26 जनाको रहेको छ। फिमेल कोटा भनेर चाहिँ रहेको छ 5 जना, 8 जना रहेको छ। दलित फिमेल कोटा 1 जना, मुस्लिम फिमेल कोटा 1 जना र मधेसी कोटा चाहिँ 3 जना रहेको छ। मधेसी दलित कोटा रहेको छ। यसै दलित कोटा र आदिवासी जनजाति कोटा, खस आर्य कोटा, थारू कोटा, मुस्लिम कोटा, पिछडिको क्षेत्र कोटा हैन, अपाङ्ग कोटा रहेको छ। उहाँहरू जति पनि यहाँभन्दा माथि अपाङ्ग कोटाभन्दा माथिको जति पनि नाम आएको छ उहाँहरूले चाहिँ अब चाहिँ तोकिएको समयमा चाहिँ तोकिएको कागजात लिएर चाहिँ कुन कलेजमा चाहिँ एलोकेट गरेको छ त्यही कलेजमा चाहिँ तपाईँहरू भर्ना हुन जानुपर्ने हुन्छ। तपाईँले रिजल्ट चाहिँ कसरी हेर्ने भन्दा तपाईँको सिम्पल नम्बर हुन्छ, एप्लिकेसन एसेसमेन्ट कार्डमा सिम्पल नम्बर हुन्छ, सिम्पल नम्बर तपाईँको नाम हुन्छ। अनि त्यसपछि एलोकेटेड इन्स्टिच्युट भनेको चाहिँ तपाईँ चाहिँ यो इन्स्टिच्युटमा चाहिँ तपाईँहरू भर्ना हुन चाहिँ तोकिएको समय जानुपर्ने हुन्छ। तोकिएको समय जानु भएन भने पास लिस्टको चाहिँ अरू व्यक्तिहरूले चाहिँ चान्स पाउने हुन्छ। जस्तै तोकिएको समय तपाईँ गइदिनु भएन भने जस्तै एक नम्बरमा कसको नाम छ, एकजना जानु भएन भने एक नम्बरकोले चान्स पाउनुभयो होइन। पास लिस्ट फर ओपन कोटाको लागि चाहिँ पास लिस्ट यसरी रहेको छ। ओपन कोटामा कोही जानु भएन भने चाहिँ उहाँले पाउनुहुनेछ। यसको पनि सिटिभिटीले नोटिस निकाल्नेछ। कोही अब त्यो भर्ना हुने टाइमसम्म चाहिँ जानु भएन भने चाहिँ सिटिभिटीले पुनः अब पास लिस्टको व्यक्तिहरूलाई चाहिँ वैकल्पिक उम्मेदवार चाहिँ सिफारिस गरिएको सम्बन्धी भनेर नोटिस निकाल्नेछ। यसरी चाहिँ तपाईँले चाहिँ सम्पूर्ण कार्यक्रमहरूको चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ जस्तै जनरल मेडिसिन, मिडवाइफरी, फार्मेसी सबैको तरिका सेम तरिकाले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। र यो तरिकाले चाहिँ रिजल्ट हेर्न सक्नुहुनेछ। जस्तै अब तपाईँको चाहिँ पास लिस्टमा नाम आयो होइन, माथिको कसैले चाहिँ मुख्य उम्मेदवारले छोड्नु भयो भने चाहिँ यसरी जस्तै बागमती प्रदेशले निकालेको जस्तै मधेश प्रदेश पनि यो भर्ना हुने टाइम सकेपछि पुनः चाहिँ नोटिस निकाल्नेछ। जस्तै बागमती प्रदेशको डिप्लोमा र प्री डिप्लोमा तहको चाहिँ वैकल्पिक उम्मेदवार सिफारिस गरिएको भनेर चाहिँ नोटिस निकालेको थियो। यसरी नै चाहिँ अब नोटिस निकाल्नेछ। र आजको जानकारीमूलक भिडियो यति नै थियो। हस्त, धन्यवाद, नमस्कार।